हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। 6मा भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन। धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन् भन्नुभएको छ। तपाईँ हामी चाहिँ धार्मिकताको निम्ति भोकाउने प्यासी हुने व्यक्तिहरू, आमेन। भोक प्यासी भएर यस ठाउँमा हामी उपस्थिति भएको छौँ। परमेश्वरको वचन सुन्नका लागि, परमेश्वरको उपस्थितिलाई हामी थाहा पाउनका लागि परमेश्वरसँग तपाईँ हामी आम्ने सामने। दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। आमेन। आज हामी चाहिँ दयावन्त, हाम्रो हृदय चाहिँ एउटा दयाले भरिएको व्यक्तिहरू, तिनीहरूले चाहिँ दया पाउनेछन्। कोबाट भन्दा हामी परमेश्वरबाट हामी दया पाउनेछौँ, कृपा पाउनेछौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। 8मा भनेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। र 9मा भनेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। आमेन। हालेलुया। तपाईँ हामी चाहिँ परमेश्वरको पुत्र कहलाइनेछौँ। परमेश्वरको सामनेमा तपाईँ हामी चाहिँ परमेश्वरको मनपर्ने आज छोराछोरी हामी कहलाएको छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज उहाँको साँच्चै धार्मिकताको निम्ति तपाईँ हामी चाहिँ भोकाउने तिर्खाउने, आत्मामा भोको प्यासी हुने तपाईँ हामी व्यक्ति, त्यस्तो व्यक्तिले चाहिँ कसलाई देख्नेछ भन्नुभएको छ? परमेश्वरलाई देख्नेछ। आमेन। परमेश्वरलाई भेट्नेछ। परमेश्वरले जे गरे त्यो कुरा जान्नेछ, त्यो कुरा उपभोग गर्नेछ। शरीरमै पनि भन्नुभएको छ, धन्य नम्र हृदय हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ पनि भन्नुभएको छ। आमेन। हालेलुया। परमेश्वरलाई तपाईँ हामी पृथ्वीको अधिकार गर्नु चाहिँ हरेक मानिसहरूले मन पराउने व्यक्ति, हरेक मानिसहरूले तपाईँ हामीलाई चाहिँ चिन्ने व्यक्ति अनुसार परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा तपाईँ हामी पुज्नेछौँ। आमेन। परमेश्वरलाई आराधना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा जहिले पनि आराधना गर्ने गर भन्नुभएको छ। परमेश्वर हामी गाउँदै परमेश्वरको उपस्थितिमा